अहिले देशमा चुनावी माहौल छ। जुन चुनावी माहौल यसरी बनेका होइनन्, जुन चुनाव 2084मा हुनेवाला थियो त्यो 82मा भइरहेको छ। त्यसका एउटै एजेन्डा थियो, देशमा सुशासन, भ्रष्टाचार, बेरोजगारी, अशिक्षाका कारणले आक्रोशित भएका थिए, जनताहरूमा निराशा पलाएका थिए। त्यसैको कारणले देशमा अहिले चुनाव भइरहेका छन्। ती चुनाव हुनेको मुख्य कारण थिए 76 जना युवाहरूको निर्मम हत्या। जुन युवाहरू आफ्नो ब्याग बोकेर स्कुल जाँदै गरेका युवाहरू आफ्नो झोला बोकेर किताबका आफ्नो भविष्य देख्ने युवाहरूमाथि जुन सरकारले दमन गरेर, जुन सरकारले उहाँहरूमाथि गोली चलाए, त्यसका कारणले आज देशमा आज यति विध्वंस भयो। 76 जना युवाहरूको हत्या भए। त्यस पश्चात आज देशमा अहिले चुनावी माहौल तातिएका छन्। भर्खरै आफ्नो डाक्टर पेसा छोडेर राजनीतिकमा लाग्नुभएका डाक्टर रजनिश कुमार यादवजीसँग हाम्रो छोटो कुराकानी। तपाईँले आफ्नो डाक्टर पेसा छोडेर डाइरेक्ट राजनीतिकमा आउनुको मुख्य कारण के छ?
म डाइरेक्ट राजनीतिमा आउनुको मुख्य कारण भनेको हाम्रो सर्लाही क्षेत्र नम्बर 4 जुन छ, सबतिरबाट, शिक्षाबाट, स्वास्थ्यबाट, विकासबाट सबै क्षेत्रमा पिछडिएको हिसाबले र अशान्ति पनि छ हाम्रो क्षेत्रमा। त्यो सब हेरेर मैले सोचेँ होइन, अब यो क्षेत्रलाई अगाडि बढाउनलाई म आफै आउनुपर्ने मैले त्यो देखेँ, इन्भाइरोमेन्ट देखेँ। त्यही भएर नै आफ्नो पेसा छोडेर यो राजनीति पेसामा होमिएँ म।
अब तपाईँ राजनीतिकमा आउँदै गर्दाखेरि आफ्नो तपाईँ अब जस्तै अहिले सर्लाही क्षेत्र नम्बर 4मा 101 दिग्गज नेताहरूको उम्मेदवारी छ, कोही प्रधानमन्त्रीको क्यान्डिडेट भइरहेको छ, कोही मन्त्री म बन्छु भनेर भन्दैछन्, कोही जेनजीको नाम लिएर आएको छ, सबै आफ्नो आफ्नो एउटा जर्ती लिएर आएको छ। तपाईँको यस बिचमा तपाईँ आफ्नो के एजेन्डा राख्नुभएको छ? अब जनतामाझ तपाईँ आफ्नो विश्वास कसरी जमाउनुहुन्छ?
सबैजना हुनुहुन्छ। चुनाव भनेको नै एकअर्कामा प्रतिस्पर्धा हो, हैन? सबैको आफ्नो एजेन्डा होला, हैन, सोच होला। तर मेरो पर्सनल सोच भनेको हाम्रो क्षेत्रमा जुन पिछडिएका व्यक्तिहरू हुनुहुन्छ, उहाँ मधेसी महिला हुनुहुन्छ, हैन, पिछडिएका वर्ग हुनुहुन्छ, गरिब जनता हुनुहुन्छ, उहाँहरूको लागि हैन सबै सेक्टरमा, पढाइ शिक्षामा भनौँ, हजुरलाई स्वास्थ्यमा भनौँ, हैन, कृषिमा भनौँ, उहाँहरूलाई केही गर्नलाई पनि त्यो आफू पिछडिएको हिसाबले, गरिबीको हिसाबले उहाँहरू केही गर्न सकिराख्नु भएको छैन, हैन। त्यही भएर म आफू एउटा सोच के बनाएँ भने म आफू राजनीतिमा आएर उहाँहरूको साथमा हिँडेर उहाँहरूलाई कसरी हुन्छ। अब जस्तो मेरो आफ्नो टार्गेट के छ भने पिछडिएका वर्गका बच्चाहरूलाई पढाइमा पनि वञ्चित छन्, पढाइबाट वञ्चित छन्। त्यही भएर उनीहरूको पिछडिएका वर्गको बच्चा भयो, महिला भयो, हैन, उहाँहरूलाई पढाइमा के अरे शिक्षामा शिक्षामा अगाडि बढाउनलाई उचित छात्रवृत्तिको प्रावधान गर्ने र स्वास्थ्यमा पनि उहाँहरूलाई अब कतिलाई चाहिँ के छ भने पैसाको कारणले धेरै जनताहरूले आफ्नो ज्यान पनि गुमाउनु परेको छ। त्यही भएर स्वास्थ्य सेक्टरमा पनि उहाँहरूलाई गरिबी कार्ड एउटा वितरण गराउन सक्यो भने उहाँहरूलाई स्वास्थ्य सेक्टरमा पनि आफ्नो के अरे उपचार गराउनलाई पनि उहाँहरूलाई सजिलो होस् भनेर मैले त्यो पनि सोचेको छु। किसान र किसानको सेक्टरमा किसानहरू पनि यहाँ थुप्रै किसानहरू विगतमा भुखमरीको कारणले, त्यो खडेरी परेको कारणले हैन अन्न उब्जाउन पाउनु भएन। लास्ट बर्खामा पनि देख्नुभयो हजुरहरूले, बर्खाको कारणले कति बालीहरू नष्ट भए, उखु बाली नष्ट भए, हैन। त्यही भएर किसान र कति किसानहरूलाई पैसाको अभावमा उहाँहरू बाली लाउन पनि असक्षम हुनुहुन्छ। त्यही भएर किसानहरूको लागि पनि सहुलियत ब्याज दरमा ऋण व्यवस्थापन गर्ने र किसानहरूको जुन धान बाली छ, उखु बाली छ, गहुँ बाली छ, सबै चिज सबैको न्यूनतम उचित मूल्य निर्धारण गर्दै उहाँहरूलाई किसानी पेसामा प्रोत्साहन गर्दै लैजाने भन्ने मेरो आफ्नो प्लान छ फ्युचरमा।
तपाईँको आफ्नो यो प्लान छ होइन?
हजुर,
अब जस्तै जस्तै अहिले देशमा एउटा हावा चलेको छैन, एउटा ट्रेन्ड चलिरहेछ कि पुरानो पार्टीलाई भोट नदिने तर नयाँ पार्टीको जुन एस्टेब्लिस भइरहेको छ, यस विषयमा तपाईँको के भनाइ छ? अब तपाईँ पनि त्यही पुरानै पार्टीबाट हो होइन, तपाईँको पार्टीको नाम फेरिएको छ तर व्यक्ति त त्यही छ।
यस्तो हो,
अब त्यही पार्टीबाट तपाईँले उम्मेदवारी दिनुभएको छ, के जनता तपाईँमाथि विश्वास गर्न सक्छ?
मेरो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीको इतिहास के छ भने सबैमा जगजाहिर छ। आज हाम्रो देश नेपालमा सङ्घीयता ल्याउने सबसे ठुलो योगदान कुनै पार्टीको छ भने त्यो नेपाली कम्युनिस्ट पार्टीकै हो। आज हामी निर्धक्क भएर आफ्नो आवाज उठाउन सकेका छौँ, त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टीकै योगदान ठुलो छ। मेरो पार्टीको सुप्रिमो प्रचण्डले त्यत्रो 10 वर्ष जनयुद्ध गरेर सङ्घीयता ल्याउनु भयो होइन। आज देश गणतान्त्रिक देश बन्न सफल भयो। सबै जनताले, देशका हरेक जनताले आफ्नो हक अधिकारको लागि लड्न पाइरहेका छन्, बोल्न पाइरहेका छन्। त्यसको श्रेय कसैलाई जान्छ भने त्यो मेरो पार्टीको सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डलाई नै जान्छ होइन। र विगतमा थुप्रै आन्दोलन भए, सबै पार्टीले आफ्नो तर्फबाट आन्दोलन गरे, तर आज सङ्घीयताको मेन एजेन्डा बोकेर मेरो पार्टी गएको थियो र आज सङ्घीयता स्थापना भएको छ। त्यही भएर मलाई लाग्छ मेरो क्षेत्रका जनताले त्यो हरेक कुरा मूल्याङ्कन गर्दै फेरि नेपाली कम्युनिस्ट पार्टीलाई बहुमतका साथ विजय गराउँछन् भन्ने म ढुक्क छु।
सर्लाही क्षेत्र नम्बर 4 मा धेरै जनताहरू शिक्षा नपाएका कारणले धेरै यस्तो त्यो कृषिमा अहिले उखु दिन्छ तर उखु मालिकहरू जुन मिल मालिक हुनुहुन्छ उहाँले समयमा पैसा दिइरहेको छैन। अब सर्लाही क्षेत्र नम्बर 4 मा गुन्डागर्दी पनि भइरहेको छैन। यो त्यस विषयहरूमा तपाईँको कतिको चासो पर्ने छ?
अघि नै मैले त हजुरलाई भनिहालेँ होइन, मेरो आफ्नो मेन एजेन्डाहरू के के हुन् भनेर। उखुमा
अहिले जसरी अहिले उखु बालीमा जसरी अहिले आगो लागेको थियो नि, त्यस 80 बिघा जति उखु खेतमा आगो लागेका कारणले जनताहरू अझै पनि पीडित छन्।
हजुर म भन्दैन, म जोड्दैछु हजुरहरूलाई।
ती जनताहरूको मुद्दा अहिले पनि कुनै जनप्रतिनिधिहरूले सुन्न चाहिरहेको छैन होइन। अब ती किसानहरूको जुन बाली त नष्ट भयो, तर त्यसको लागि सरकारबाट तपाईँले एउटा निर्वाचित भएर जानुभयो भने त अहिले तपाईँ आफ्नो त्यो जनताहरूको लागि किसानहरूको कुन एउटा पोलिसी ल्याउनुहुन्छ, त्यसको बिमाको लागि के व्यवस्था हुन सक्छ?
म किसानहरूको लागि अघि पनि तपाईँलाई भने, किसानहरूको लागि म उचित न्यूनतम रेटमा ऋणको पनि व्यवस्था गराउँछु होइन। साथसाथै किसानहरूलाई उखु किसान भयो, धान, हरेक तरहका किसानहरूको लागि उहाँहरूलाई उचित रूपमा ऋणको व्यवस्थापन गर्दा साथसाथै किसानहरूलाई उहाँहरूको बालीहरू, उखु बाली जुन हाम्रो देशमा नगदी बाली भनिन्छ, त्यो उखु बालीको लागि पनि उचित बिमाको पनि व्यवस्था गराउँछु भन्ने सोच गरेर म अगाडि बढ्छु।
सर्लाही क्षेत्र नम्बर 4 मा घुम्दै हुनुहुन्छ होइन, पहिला त डाक्टर पेसामा हुनुहुन्थ्यो होइन, यो डाक्टर पेसा सजिलो लाग्थ्यो कि अहिले राजनीतिक लागिरहेछ तपाईँलाई?
मलाई दुइटै उस्तै उस्तै लाग्यो। डाक्टर पेसामा पनि आफूले 24 घन्टै टाइम दिनुपर्छ होइन, र यो राजनीतिमा पनि यदि हामीले जनताको माझमा 24 घन्टै टाइम दिएर जनताको बिचमा गयौँ भने त्यो पनि एउटा सन्तुष्टि नै हो होइन। र जनताले उचित मूल्याङ्कन गर्छ। जनता भनेको भगवान सरह हुन् होइन। र म विश्वस्त छु जनताले यदि कुनै पनि नेताले आफ्नो भरपुर टाइम दिनुभयो र जनताको माझमा भिज्न सक्नुभयो भने जनताले उचित मूल्याङ्कन गर्छन्।
अब जनता अब अहिले त जनप्रतिनिधिहरू होइन, जसरी अहिले त हरेक जे भन्छ जनताले त्यही भन्छ कि म पुरा गरिदिन्छु होइन, तर आश्वासन बढी दिन्छ, काम जिरो हुन्छ, जनताहरू निराश भइरहेका छन्, तर नेताहरूमाथि विश्वासै गर्न चाहन्न। अहिले हावामा भएर त्यसको कुनै पनि मूल्य हुँदैन, त्यसको कुनै पनि कामै हुँदैन।
म यो क्षेत्रमा, म राजनीतिमा आएको मेन कारण पनि त्यही हो होइन। म झुटो आश्वासन दिन जनतामाझ आएको होइन। म सर्लाही क्षेत्र नम्बर 4 को जनतालाई के कुरामा विश्वस्त पार्न चाहन्छु भने म वचन होइन गरेर देखाउन आएको हो, वचन दिन चाहिँ आएको होइन, होइन। यदि म निर्वाचित भएँ भने पनि र चुनावमा म फेल भएँ भने पनि आफ्नो जनताको बिचमा बसेर जनताको सुख दुःख हरेकमा पाइलामा पाइला मिलाउँदै, कन्दामा कन्दा मिलाउँदै अगाडि बढ्छु।
अब जनताको माझमै तपाईँ बसिरहनुहुन्छ होइन, जनता माझै तपाईँको अब दुःख सुख सबै जनतासँग बिताउने हो। अब जिते पनि या हारे पनि जनतासँग रहने तर अलग नहुने।
हजुर,
अब जसरी नेताहरू चुनाव त धेरै नेताहरू त सबै त जित्नको लागि लड्छ होइन, त्यो अब जो जित्छ त्यो त काठमाडौँ बस्छ, जो हार्छ त्यो गायब हुन्छ, जनताको एउटा पनि मुद्दा सुन्न आउँदैन। त्यस्तोमा तपाईँ हुनुहुन्न त?
म मेरो जनतालाई, मेरो क्षेत्रवासीलाई के कुरामा ढुक्क पार्न चाहन्छु भने त्यो चुनावी परिणाम जेसुकै होस् होइन, जिते पनि हारे पनि म हरदम हरपल मेरो क्षेत्रकै जनताको माझमा बसेर आफ्नो राजनीतिक क्यारियर अगाडि बढाउँदै जान्छु।